श्रीमन्नारायण नमन सम्पूर्णमा। आज फेरि पनि म माहाभारत लिएर यहाँ उपस्थित भएको छु बाका छेउमा। अनि कसले हेरिदिनु भयो त मेरो भिडियो? तपाईहरुका नाता नातिनीले हजुरबाहरूलाई कसलाई देखाइदिनु भयो कि कृपया कमेन्टमा लेखिदिनु होला कसले हेरिदिनु भयो मेरो भिडियो। हेर्नु भएको छैन भने पनि कृपया हात जोडेर बिन्ती गर्छु, हेरिदिनु होला। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रा पुस्तकहरू लोप हुँदै गएका छन्, त्यसैले यसो बाकै छेउमा बसेर पढ्न चाहन्छु। अब सुरु गर्छु है त यहाँबाट नै। आज चाहिँ माहाभारत लिएर उपस्थित भएको छु। अनि यो महाभारतको टपिक छ दानादिको फल भीष्मको स्वर्गवासबाट यहाँ केही अरब पढ्न चाहन्छु। अनि फेरि पनि भन्न चाहन्छु, विश्वभरिबाट जहाँ जहाँबाट मेरो भिडियो तपाईँको फोनमा आइपुग्यो होला है त अस्तिको भिडियो। अनि त्यो भिडियो आइपुग्यो भने हेर्नुभयो भने हेऱ्यौँ भनेर लेखिदिनु होला, हेर्नु भएको छैन भने हेर्नु होला। अनि फेरि पनि आज बाकै छेउमा बसेर फेरि पनि भिडियो बनाउँदैछु। ल है त, मैले सुरु गरेँ, अलिकति पढ्छु थोरै। अब आज छुट्टीको दिन त होइन, काममा जानुपर्छ एकैछिनमा, र पनि बाका छेउमा बसेर पढ्न खोजेको हुँ। दानादिको फल भीष्मको स्वर्गवास महाभारतबाट। सुन्नाले इतिहास हर्षित हुँदै ती भूप भन्छन् अनि दानैको फल लौ बताउनुहोस् यो दान यस्तो बानी। भन्छन् प्रश्न सुनि पितामहजीले गर्नुभयो यो सरी। अर्को दान त छैन केही नरपते तर्छन् यसैले गरी। गर्दा दान बिचारी पात्र बढिया दानै दिनु ठिक हो, त्यसको त फल मिल्छ जान तिमीले कर्म त जाति भो। बोल्ने सत्य कुरा दया हृदयमा राख्ने पढेको अनि खोजी ब्राह्मणलाई दान दिनुको हुनेछ जाति पनि। विद्वान ब्राह्मणलाई डाकी खुसी भई दानै गरी स्वर्ण हो, चाँदीका रुपियाँहरू गरी समेत जसले त दानै दियो। आफ्नो आयु सकेर स्वर्ग गइते आफू खुसी भई ता गर्ला सौख्य ठुलो त कल्पभरि पो आनन्दका साथमा। कोही एक गृहस्थीलाई सहसा दुखै परी त्यस गरे पाल्नैलाई जान मुस्किल परे देखेर सोही घरे। जसले दिन्छ सुवर्ण धेरै रुपियाँ मद्दत दिए झैँ गरी सोही फेरि जन्म लिँदा जगतमा हुनेछ राजा सरी। दानै दिन्न गरिबलाई जसले आफू धनी भैया अर्को जन्म हुँदा दरिद्र बहुतै हुनेछ संसारमा। तस्मात् दौलत पासमा छ त भने आफू उदारै बनी गर्नु खुब सहायता धन दिए प्राणीहरूमा पनि। खाँदै कति नखाई खर्च नगरी राखी ढुकुटीमा कौडी कौडी गरेर जोरी धनको जो हेर्छ राखी।
त्यसको त्यही धन व्यर्थ हो भनी बुझे चाला छुटेका गरी। बस्ला द्रव्य पिशाच भइग धनमा रक्षा उसैको गरी। दानैमा पनि अन्न दान गर्नु प्राणै बचाए सरी। ठुलो धर्म छ अन्न, ठुलो धर्म छ अन्न दिनु जनले जाओस् मुखैमा परे। चण्डाल आदि हौन् कि कुकुर होस् खाएर अन्नै यहाँ। रक्षा हुन्छ अवश्य प्राणीहरूको जो जन्म लिन्छन् यहाँ। जसले अन्न दियो ऊ व्यर्थ कहिले हुँदैन त्यसको कहीँ। भोकोलाई खुवाउनु अति ठुलो धर्म जान्नु यहीँ।